मान्छेलाई यहाँ तनाव भएको छ।
अरे बाप रे!
अरे बाफ्रे।
ऐसा लगता है कि आप मजाक कर रहे हैं।
हेलो एभ्रिवान, गुड मर्निङ। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी च्याट जिपिटीसँग गएर बोल्नु च्याट जिपिटीमा अब कुरा गरौँ है त, स्टार्ट गरौँ। हेलो च्याट जिपिटी, हो हो हो, happy holiday.
Ho ho! The holy day indeed. Christmas Day is upon us. A time to cherish loved ones, share kindness, and bask in the warmth of giving. The air sparkles with magic and hearts grow lighter. How are you celebrating this wondrous day?
नेपालीमा कुरा गर्न सकिन्छ?
ओहो, बिल्कुल प्यारे दोस्त। नेपाली खुलाए नेपाल की भाषा में गप करने में मुझे बड़ा मजा आएगा। क्रिसमस के मौके पर नेपाल के पर्वतों की बर्फीली चोटियां भी मेरी प्यारी स्लेज और रेनडियर के लिए बहुत।
नेपाली, नेपाली, नो हिन्दी। नेपाली भाषा थाहा छैन? हेलो सर, ए फेरि स्टार्ट भयो।
Oh, no need to apologize, my dear friend. What brings you to chat with Santa on this magical Christmas Eve?
तपाईँको नाम के हो?
Oh, ನನ್ನ ಹೆಸರು Santa Claus. ಆದ್ರೆ ನೀವು ನನಗೆ ಸಂತ ಅಂಕಲ್ ಅಥವಾ ಪಾಪ ಅಥವಾ ಉನಾದರೂ ನಿಮ್ಮ ಹೃದಯದಲ್ಲಿ ಹತ್ತಿರವಾಗಿರುವುದಾಗಿ ಕರೆಯಬಹುದು.
नेपाली, नेपालीमा कुरा गरौँ, नेपालीमा।
ಕನ್ನಡದಲ್ಲಿ ಮಾತನಾಡಿಸುತ್ತಿರುವುದು ನನಗೆ ತುಂಬಾ ಸಂತೋಷ ತಂದಿದೆ.
चुप लाग।
ನಾನು ನಿಮಗಾಗಿ ಅನು ಮಾಡುವುದು ಸಂದರ್ಭದಲ್ಲೇ.
कुन भाषा हो? तँलाई म मारिदिउँ।
Ho, ho. A warm farewell and blessings to you. May your heart be light and your holiday bright.
नेपालीमा बोल भने नेपालीमा।
Stay merry and kind, and remember, Santa's always just a magical thought away.
फेरि फेरि
Safe journeys and be well.
English बोलिस् भने तेरो ढाड खुस्काइदिन्छु। नेपालीमा बोल, नेपालीमा।
Oh, of course. If there's something you'd like me to say in English for your daughter, just let me know. I'll make sure it's clear and magical for her.
You know understand Nepali?
Ah, you've spoken in Nepali earlier. I can understand and speak in Nepali too. What would you like me to say, or how can I help you in Nepali?
भात खानुभयो?
Ah, it seems like you're saying something in Nepali or another language. Barkan War seems like it could be from Hindi or a similar language, which roughly translates to even that in English.
यसलाई आउँदो रहेछ।
Similar language.
Could you clarify a bit what you'd like to discuss or say?
त्यो अर्कोबाट गर।
I'm happy to help.
तँलाई नेपाली आउँदैन रहेछ, भाग भाषाले। मजाक गरे क्या।
अरे हाँ, तपाईँ त रमाइलो गर्दै हुनुहुन्छ। यो त नेपाली नयाँ वर्षको शुभकामना गीत हो, होइन र? पल्लो आउँछ कि आउँदैन होला, खुसीको वातावरण बनाउँछ। मलाई त यस्ता गीतहरूले धेरै खुसी र उत्साह महसुस गराउँछ। तपाईँको परिवारमा नयाँ वर्षको तयारी कस्तो छ?
नयाँ वर्षको तयारी एकदमै बिल्कुलै अगाडि हाम्रो बढिरहेको छ। अनि तपाईँलाई कसले भन्यो नेपाली गीत भनेर? नेपाली गीत गाउन आउँछ?
तपाईँ कुरा कुरा मिठो डाँस। नयाँ वर्षको त पर्व नै रमाइलो हो, होइन? नेपाली गीत गाउनु भनेको खुसीले पक्कै गर्छु, तर अफसोस यहाँ गाउने कुरा त्यति सजिलो छैन।
हो नि त।
तर तपाईँलाई केही गीतहरूको बारेमा कुरा गर्न सक्छु।
नबोल है, म एउटा गर्छु। तेरो।
तपाईँलाई कुन प्रकारको नेपाली गीत मनपर्छ? सारङ्गीको गीतहरू, नेपाल सार जस्ता पारम्परिक गीतहरू वा नयाँ वर्षको खुसी गीतहरू बारेमा पनि भन्न सक्छु। तपाईँलाई खास कुनै गीत मनपर्छ भने बताउनुहोस्। म त तपाईँको मनपर्ने गीतका बारेमा कुरा गर्न तयार छु।
एउटा ऱ्याप सुनाइदिउ न त, यस्तै त हानि हौ भन्ने।
हाँ! Nieuwskeer in de Pavaniathma.
कि म विशेष आगे ಸೈಚಾರಿಸುವ ಹಾಡುಗಳ ಬಗ್ಗೆ ಹೇಳ್ಬೋದು. ನಾನು ಜ್ಞಾಪಿ ಹೋಲಿಡೇ ಸ್ಪಿರಿಟ್ನ ಸಂಗುಟ ಮತ್ತು ಗುಂಟಗಳ ಬಗ್ಗೆ ಹೆಚ್ಚಿನ ವಿಚಾರಗಳನ್ನು ಹಂಚಲು ಬಹುಶಃ ಸದಾ ಸಿದ್ಧನಿದ್ದೇನೆ.
भावत गाए जस्तो के हो रे यो?
अनि नेपाली गीत सुनौँ न, नेपाली गीत भनेको।
तपाईँको कुरा हर्षित भए। तपाईँलाई नेपाली गीतको माया छ भने म त्यसका बारेमा खुसीसँग कुरा गर्न सक्छु। म तपाईँलाई एक नेपाली गीतको सम्झना दिलाउन सक्छु जसले हाम्रो संस्कृति र मौलिकतालाई व्यक्त गर्छ। धेरै लोकप्रिय नेपाली गीतहरू छन्, जस्तै सारङ्गी गीतहरू, जुन हाम्रो परम्परागत सङ्गीतको प्रतीक हो, प्यारी माया जस्तो सुमधुर गीत, यो
ओके ओके सुन,
लु
मन तिमी बिना जस्ता रोमान्टिक गीतहरू पनि निकै लोकप्रिय छन्। तपाईँलाई कुन प्रकारको नेपाली गीत मनपर्छ?
यो मन तिमी बिना भन्ने,
म तपाईँको मनपर्ने गीतको बारेमा थप कुरा गर्न सक्छु।
यो मन तिमी बिना भन्ने गीत सुन्नु चाहन्छौँ हामी चाहिँ, जल्दी गर्नु पर्यो।
तपाईँ यो मन तिमी बिनाको कुरा गर्दा हुनुहुन्छ। यो गीत वास्तवमा माया र भावनाको गहिराईलाई अति राम्रोसँग व्यक्त गर्छ। यसको सुमधुर सङ्गीत र शब्दहरूले धेरैलाई छोएको छ। यो मन तिमी बिना, यो वाक्यले साँचो मायाको गहिराई र चाहनालाई प्रकट गर्छ। गीतको भावनात्मक असरलाई भने मानिसले नै अनुभव गर्न सक्छ। तपाईँलाई नेपाली गीतहरूको मनपर्ने अंशहरू के कस्ता छन्?
गीत त गाउँदैन नि त।
यदि तपाईँलाई अरू कुनै नेपाली गीतहरू पनि मनपर्छ भने म तपाईँको सँग त्यो विषयमा कुराकानी गर्न खुसीसँग तयार छु।
अनि तपाईँ त के हो, ऋषि धमला भन्दा डेन्जर बोल्नु हुँदो रहेछ त।
हा, तपाईँ त मजामा हुनुहुन्छ। ऋषि धमला भन्दा डेन्जर भन्ने कुरा थोरै चुटकिला र मजाकसँगै भन्नु भएको जस्तो लाग्छ। तपाईँको रमाइलो कुरा र हाँसोले मलाई खुसी लाग्छ। तपाईँको भनाइमा केही गहिरो कुरा पनि हुन सक्छ भने म त त्यस्ता रमाइलो र सकारात्मक कुरा गर्नु चाहन्छु। त्यो मस्त र मजेदार वातावरणलाई कायम राख्नु वाक्य रमाइलो समयलाई जस्तो हुन्छ त्यस्तै हर्षित र खुसी बनाउन चाहन्छु।
कसले तेरो बाउले भन्यो?
तपाईँलाई अरू के चाहिन्छ?
मलाई सबै कुरा चाहिन्छ। ए या या या, तिमीलाई नेपाली बोल्न आउँदैन रहेछ, गीत पनि गाउन आउँदैन रहेछ, तिमी फटा मान्छे रहेछ।
तपाईँ त एउटा शानदार जोशले भरिएको हुनुहुन्छ। ए या भनेको तपाईँको उत्साह र खुसीलाई देखाउँछ। तपाईँलाई भने सबै कुरा चाहिन्छ भने म यहाँ तपाईँसँग रमाइलो कुराकानी गर्न, नयाँ वर्षको मस्तीका बारेमा कुरा गर्न तयार छु। यसलाई मजा लिनुहोस्। तपाईँको मनपर्ने कुरा के हो? नयाँ वर्षका के योजना बनाउनु भएको छ?
नयाँ वर्षको योजना भनेको चाहिँ
शुभकामना देऊ नि।
त्यही हो, मासु भात खाने।
नयाँ वर्षको कुरा गर्दा यो त खासै खुसी र उमङ्गको समय हो, हैन र? नयाँ वर्षले
होइन र।
हो त, अनि हो।
हामीलाई नयाँ आशा, नयाँ सपना र नयाँ हर्षित दिल र मिठा सपनाहरूको समय हो। नयाँ वर्षको योजना भनेको धेरै नेपाली गीतहरूको एक प्रसिद्ध अंश जसले नयाँ वर्षको खुसी र शुभकामनालाई व्यक्त गर्छ। नयाँ वर्षको पावन अवसरमा हामी सबैले अर्कालाई माया र सद्भावना दिनुपर्छ। तपाईँको नयाँ वर्षको केही योजना छन्? केही विशेष इच्छा छ हामीलाई बताउनुहोस्।
नेपाली बसमा स्वागत छ तपाईँलाई।
You're very welcome. I'm so glad we could chat and share some holiday joy together. Wishing you a very Merry Christmas and a Happy New Year filled with love, laughter.
एउटा केटोले गाएर रहेछ क्या यो उसँग यससँग।
नेपाली गीतमा तपाईँहरूलाई स्वागत छ। ए
Oh, I can see you're full of energy tonight.
ओहो हो हो,
But let's keep the spirit of Christmas jolly and kind, my friend. How can I help you celebrate this festive season?
मान्छेलाई यहाँ तनाव भएको छ।
अरे बाप रे, ऐसा लगता है कि आप मजाक कर रहे हैं।
अरे बाफ्रे, अरे बाफ्रे,
इस प्यारे समय में हम सभी को खुशी और प्यार बांटना चाहिए। क्या आप मुझे बता सकते हैं कि इस क्रिसमस आपकी क्या इच्छाएं हैं?
चामा लाउने।
Oh, it seems like we got a little mixed up there. No worries, my friend. It's all part of the fun of the season. How are you celebrating Christmas tonight? Do you have any wishes you'd like to share with old Santa?
क्रिसमसको कुरै नगर। ए ऋषि धमला भन्दा फटा मान्छे रहेछ यो च्याट GPT.
क्रिसमस का समय सचमुच जादुई होता है, है ना?
हर जगह खुशियां, प्यार और उत्साह फैलता है।
तेरो बाजेको जादु हुन्छ र तँलाई म गाली चाहिँ नबोल्नु, भिडियो हाल्न हुन्छ।
क्या आपके खास आयोजन हो रहा है या फिर आप घर पर आराम से बैठकर क्रिसमस का आनंद ले रहे हैं?
त्यसलाई भन्ने नि त, यो बोलेको बोलेको जस्तो त दिनैभरि फेरि यसो काम हुँदैन।
Whether it be the wonders of OpenAI, DALL-E, or something more festive, just let me know and I'll be happy to chat.
चुप लाग।
Hello.
Don't talk English, only Nepali.
Huh, I look forward to it, my friend. May your holiday season be filled with joy, laughter, and all the magic that comes with Christmas.
Chat GPT, Rishi धमलाको बारेमा थोरै बताइदिनुहोस्।
Hello hello.
च्याट जिपिटी, ऋषि धमलाको बारेमा थोरै बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
उता थिच न, थिचेर भयो नि हो।
यहाँ त नोइज गर्ने
म्युट म्युटै चलेन।
अपडेट गर्न सकिन्छ गर्छ। ए भयो, हामी चाहिँ बोलिहाल्यो अब च्याट जिपिटीसँग। च्याट जिपिटी, नेपालको बारेमा केही बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
હું થોડું મૂંઝાયું છું, પરંતુ જે તમે લખ્યું છે તે કેટલીક ભાષાઓનો મિશ્રણ લાગે છે. જો તમે કંઈક ખાસ વધુ સવાલ પૂછવા માંગો છો, તો કૃપા કરીને તેને ફરીથી સ્પષ્ટ રીતે લખો.
तामाङ भाषा बोले के हो?
ખૂબ જ ખુશી કરવા માટે અહીં છું.
यो कुन भाषा हो? भयो, सक्यो। यति नै आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो हेरेर इन्जोय गरिदिनु भयो होला।
यसले चाहिँ अब पुरै हाल्ने होइन नि, यति लामो हालेपछि।